अहिले निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। यहाँ मौलिक घर बन्दैछ। यसको आफ्नै विशेषता र महत्त्व रहेको यो घरको धमाधम निर्माण हुने क्रम जारी रहेको छ। यो पनि विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानका लागि, ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँहरूको सम्मानका लागि निर्माण गर्दै गरेको यो पार्क रहेको छ। यहाँ उहाँले हर साल चाहिँ 25 लाख बिरुवा रोप्ने अभियान अनुसार रोपिएका यी बिरुवाहरू हुन्। अत्यन्तै रहर लाग्दा छन्, सुन्दर छन्। जसरी उहाँले बोल्नुभएको थियो त्यो व्यवहारमा पनि उहाँले उतार्नु भएको छ। यसको यो ज्वलन्त उदाहरण हामी मान्न सक्छौँ। अत्यन्तै यहाँ नजिकै जङ्गल छ, तर यो जङ्गलभन्दा पनि यो वरिपरिको बिरुवाहरू अत्यन्तै सुन्दर छन्। यो मौसम सर्दु खोला हो। सर्दु खोलामा अझै पनि यो आंशिक रूपमा पानी चाहिँ बगिरहेको हामी देख्न सक्छौँ। यो वृक्षारोपण गरेपछिको यो अर्को परिवर्तन हामी मान्न सक्छौँ, नत्र यो खोला यो मौसममा अत्यधिक मात्रामा सुक्खा हुने खोलामा पानी अहिले पनि बगिरहेको छ। एउटा आंशिक रूपमा सानो भए पनि मजाले बगिरहेको सक्नुहुन्छ। यहाँ सर्दु नमुना विद्युत उत्पादन स्थापना 2079 भनेर हामी देख्न सक्छौँ। यो चाहिँ सर्दु प्रोटोटाइप हाइड्रो पावर भनेर लेखेको छ। Vision by Harka Sampang, Mister Harkaraj Sampang Rai भनेर लेखिएको। वडा कार्यालयको परिसरमा यो राखिएको टर्बाइन यहाँ माथि चाहिँ मजाले चलिरहेको छ, मजाले घुमिरहेको छ। यसको मुनि चाहिँ यहाँ लेखेको छ। नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क भित्रदेखि अलिकति पार्क बनेको ठाउँदेखि अलिकति माथितिरको ठाउँमा आएको छु, जहाँ चाहिँ अगाडिपट्टि देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर लेखिएको छ। यहाँ बोर्ड देख्न सक्नुहुन्छ। वरिपरि बिरुवाहरू रोपिएको छ, विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको छ। अहिले जुन फरक तरिकाबाट उदाएका धरानका मेयर हर्क साम्पाङको भिजनमा बनेको, जहाँ कि श्रम संस्कृति पार्कभित्र हर साल उहाँले चाहिँ प्रकृति, प्रविधि र संस्कृतिको समानुपातिक सन्तुलन विकास गर्नका लागि भनेर उहाँको तीनवटा एजेन्डा माथि गरेका कामहरू के कस्ता छन् भन्ने जानकारी गराउनका लागि म यो भिडियो लिएर उपस्थित भएको छु, जसमा प्रकृतिलाई सन्तुलन गर्नका लागि के के कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, के के उहाँले चाहिँ अगाडि बढाउनु भएको छ कामहरू भन्ने जानकारी गराउनका लागि म यो भिडियोलाई विशेष गरी उपस्थित लिएर चाहिँ उपस्थित भएको छु। र यहाँनिर जुन पाइपको लाइनहरू देख्न सक्छौँ, अहिले जुन यो म हिँड्दै गरेको यो बाटो हो, साँगुरीगढी पदमार्ग हो। यो साँगुरीगढी पदमार्ग चाहिँ विशेष गरी ऐतिहासिक रूपमा यो पनि बनेको हो, जहाँ कि श्रम संस्कृति पार्कभित्रैबाट यो यसको जुन यो सुरत हुन्छ। अहिले जुन यो श्रम संस्कृति पार्कभित्र यो बनेको साँगुरीगढी पदमार्ग छ। साँगुरीगढी यो पदमार्ग विशेष गरी प्रदेश सरकार अथवा कोशी प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको हो। र म अब अगाडि जाँदैछु, जहाँ कि यहाँनिर वरिपरि हराभरा छ, प्रकृतिमय छ जताततै। अहिले यो पुस महिनाको समय हो। यहाँ वरिपरि चाहिँ हरियाली नै हामी देख्न सक्छौँ। जैविक विविधता अथवा प्रकृति, प्रविधि र संस्कृतिको सन्तुलित विकासले मानव जीवनमा के कस्तो सकारात्मक असरहरू पर्छ अथवा यसले चाहिँ मानव विकासको लागि के के कुराहरूमा फाइदा पुग्छ भन्ने जानकारीको लागि एउटा उदाहरणीय जो चाहिँ धरानका मेयर हर्क साम्पाङले प्रस्तुत गर्नुभएको छ। जब उहाँ स्वतन्त्रबाट निर्वाचित हुनुभयो, त्यसपछि उहाँले गरेका बाचा अनुरूप गरेका कामहरू जो चाहिँ उहाँको तीनवटा मात्र एजेन्डा रहेको छ। मैले फेरि पनि भन्नुपर्छ, प्रकृति, प्रविधि र संस्कृतिको के के कुराहरू चाहिँ उहाँले विकास गर्नुभएको छ, प्रकृति रूपमा के के गर्नुभएको छ, सांस्कृतिक रूपमा के के उहाँले विकास गर्नुभएको छ, त्यसै गरी प्राविधिक रूपमा चाहिँ के के विकास हुने क्रम जारी रहेको छ, त्यसबारे जानकारी गराउनका लागि म यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँले जुन यो एउटा पोल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पोलदेखि यो केबल कालो केबल छ, यो चाहिँ सबैभन्दा पहिला निर्माण गरिएको हाइड्रो पावरको पावर हाउसबाट आउने केबल हो। यहाँनिर अलिकति म भवन देखाउन चाहन्छु। यो हरियो हरियो छ। यो भवनमा चाहिँ सबैभन्दा पहिलोचोटि बनेको हाइड्रो पावर नमुना हाइड्रो पावरको पावर हाउस हो। म त्यो बारे पनि जानकारी गराउनेछु। र अहिले जुन वरिपरि रोपिएका बिरुवाहरू छन्, यी बिरुवाहरूले पक्कै पनि पर्यावरण अथवा वातावरणमा सकारात्मक सन्देश दिइरहेको छ, सकारात्मक फाइदा मिलिरहेको छ हाम्रो स्वास्थ्यका लागि पनि त्यत्तिकै मात्रामा। म अब भने अगाडि जाँदैछु अझै पनि म। र अहिले म यो साँगुरीगढी पदमार्गको बाटो हुँदै जाँदैछु र यहाँनिर वरिपरि रोपिएका छ। यहाँ यस्तो हर्लक्क छ। अहिलेको जुन यो पुस महिनाको यो महिनामा पनि यहाँ हरियाली छन् जताततै। यहाँनिर यो देख्न सक्नुहुन्छ एभोकाडोको बिरुवा हो। यहाँ विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। अम्बाक लगायत विभिन्न बिरुवाहरू, आँप, अम्बाक लगायत विभिन्न प्रजातिका बिरुवाहरू चाहिँ रोपिएका छन् यहाँ। र वरिपरि एकदमै वातावरण हराभरा रहेको छ, साह्रै सुन्दर बनेको छ प्राकृतिक रूपले पनि। यो प्रकृतिको विकासको लागि उहाँले गरेका योगदानहरू हुन्, कर्महरू हुन्। अहिले यहाँ सिसी क्यामेरा छ, यो सिसी क्यामेरा बाटैमा छ। यो अहिले यहाँको पुरा ठाउँलाई निगरानी गर्नका लागि सिसी क्यामेरा पनि जडान गरिएको छ। अब भने म अगाडि जाँदैछु, अगाडि जाँदैछु। अत्यन्तै सुन्दर बनेको छ यहाँ वरिपरि यसरी हरियाली। अहिले यो चाहिँ रुद्राक्षको बोट, आँपको बोट, यहाँनिर तेजपत्ताको बिरुवा यस्तो हरियो छ। अरूको तुलनामा यो अत्यधिक मात्रामा सुन्दर पनि छ। अब भने म अगाडि जाँदैछु। यो अहिले म ठ्याक्कै सर्दु खोलामा प्रवेश गरिसकेको छु। यहाँनिर चारैतिर वरिपरि पाइपै पाइप देख्न सकिन्छ। र यहाँ यो बगरमा अलिकति म जुम गरेर पनि देखाउँछु। यो अहिले सानो भए पनि पानी बगिरहेको छ। यो पोहोर परार साल यो खोला भनौँ न यो वृक्षारोपण गर्नुभन्दा अगाडि अत्यन्तै सुक्खा थियो यो खोला। अहिले केही मात्रामा भए पनि पानी बगिरहेको छ। यहाँ पाइपहरू जताततै छन् खानेपानीको लागि, खानेपानीको जोहो गर्नका लागि यो निर्माण गरिएका संरचनाहरू हुन्। यो अहिले म अर्को क्षेत्रतर्फ म प्रवेश गर्दैछु। यहाँ विभिन्न प्रकारका बोट बिरुवा यहाँ पनि रोपिएका छन्। अत्यन्तै रहर लाग्दा, अत्यन्तै सुन्दर रहेको छ। कञ्चनजङ्घाको क्षेत्रमा म प्रवेश गरेको छु। यहाँ बोट पनि छेलिसकेको छ। अत्यन्तै सुन्दर बनेको यो श्रम संस्कृति पार्कभित्र पनि प्रकृति, प्रविधि र संस्कृतिको विकासका लागि प्राकृतिक रूपमा यो विकास भएका संरचनाहरू हुन्, ठाउँहरू हुन्। र यहाँनिर थुप्रो बोट बिरुवा रोपिएका छन्, जहाँ कि उहाँले उद्घोषै गर्नुभएको थियो, जहाँ कि धरानका मेयर हर्क साम्पाङले म चाहिँ हर साल मेरो कार्यकाल अवधिभर 1 करोड बिरुवा रोप्छु भन्ने उहाँले घोषणा गर्नुभएको थियो। त्यही अनुसारले उहाँले हर साल चाहिँ 25 लाख बिरुवा रोप्ने अभियान अनुसार रोपिएका यी बिरुवाहरू हुन्। अत्यन्तै रहर लाग्दा छन्, सुन्दर छन्। जसरी उहाँले बोल्नुभएको थियो त्यो व्यवहारमा पनि उहाँले उतार्नु भएको छ। यसको यो ज्वलन्त उदाहरण हामी मान्न सक्छौँ। अत्यन्तै यहाँ नजिकै जङ्गल छ, तर यो जङ्गलभन्दा पनि यो वरिपरिको बिरुवाहरू अत्यन्तै सुन्दर छन्। यो मौसममा पनि जहाँ कि खडेरीको सिजन सुरु भइसकेको छ, लगभग लगभग मध्यान्तरतिर प्रवेश गरिसकेको यो अवस्थामा पनि यहाँका बिरुवाहरू हर्लक्क छन्, हरियाली छन्, अत्यन्तै सुन्दर छन्। यसले हाम्रो मानव जीवनका लागि अतुलनीय योगदान दिइरहेको छ। अत्यन्तै सुन्दर बनेको यो हरियाली छ जताततै। यहाँनिर अहिलेको यो मौसममा पनि हरियाली हुनु भनेको पक्कै पनि यो रोपिएका बिरुवाहरूमा अझै पनि के संरक्षण गर्नका लागि अथवा यो बोट बिरुवाको हेरचाह गर्नका लागि रेखदेख गर्ने मुख्य मालीहरूको पनि अत्यन्तै ठुलो भूमिका रहेको पनि हामीले महसुस गर्न सक्छौँ। किनकि यो मौसम भनेको सुक्खा मौसम हो। यो सुक्खा मौसममा पनि अत्यन्तै यसरी हरियाली हुनु भनेको पक्कै पनि संरक्षणमा धेरै ध्यान दिएको भन्ने हामीले बुझिन्छ र प्रष्ट पनि हुन्छ। अब भने यो पारी छ, पारी यहाँ एउटा सानो साइनबोर्ड पनि देखिरहेको छ। यो माथि सबै ठाउँमा समान रूपले बिरुवाहरू रोपिएका छन्। बिरुवाहरू हर्लक्क बढ्दो क्रममा रहेको छ। अत्यधिक मात्रामा सुन्दर बनेको छ यो ठाउँ। अहिले यो सुक्खा खोलामा आंशिक रूपमा भए पनि यो पानी बगिरहेको छ। यो केले यस्तो भयो भन्दाखेरि पक्कै पनि यो प्रकृतिमा भएका हामीले वन जङ्गलहरू हराभरा भयो भने पानीको मूल, पानीको स्रोत त्यसै पनि उम्रिन्छ भन्ने हामीले पढेका थियौँ। त्यसैको ज्वलन्त उदाहरण हुनसक्छ। र अहिले जुन यो सुक्खा खोलामा पनि आंशिक रूपमा केही मात्रा भए पनि पानी बग्दैछ। यसको असर भनेको यहाँ रोपिएका बोट बिरुवाहरू छन्, जहाँ कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भिजनमा जुन निर्माण गरिएको, यो उहाँले भिजनमा रोपिएका बिरुवाहरूको असर हुनसक्छ र असर नै हुन् भन्ने हामी भन्न सक्छौँ। किनभने प्रकृति, प्रविधि र संस्कृतिको सन्तुलित विकास गर्नका लागि उहाँले प्राकृतिक रूपमा घोषणा गर्नुभएको थियो, म हर साल 25 लाख बिरुवा रोप्छु भन्ने उहाँको, मेरो कार्यकाल अवधिभर म 25 लाख बिरुवा रोप्छु भन्ने उहाँको जुन बाचाका साथ उहाँले रोपिएका बिरुवाहरूको यो असर हुनसक्छ। चारैतिर अत्यन्तै हरियाली छ, साह्रै सुन्दर बनेको छ। यो ठाउँमा हराभरा छन्। अझै माथि माथि एउटा सानो कटेज छ। यो कटेज आसपास पनि केही फुलहरू पनि फुलेका छन्। यो मौसममा पनि अत्यन्त हराभरा बनेको छ यो ठाउँ। अब भने म यहाँसम्मको दृश्यलाई मात्र मैले सम्प्रेषण गर्न सफल भएँ, किनकि अझै पनि छ, यो यति मात्र छैन, अझै पनि यो माथि पाखा छ। यो पाखा वरिपरि नै अझ योभन्दा माथि छ, यो भेटरदेखि मुनिको भाग, यहाँसम्मै रोपिएका बिरुवाहरू छन्। अत्यन्तै सुन्दर बनेको छ यो पार्क, जहाँ कि अत्यधिक मात्रामा रोपिएका बिरुवाहरू छन्, विभिन्न प्रजातिका बिरुवाहरू। र संरक्षणको सवालमा पनि अत्यन्तै यहाँ देख्न सक्नुहुन्छ, यति धेरै, यति धेरै सुन्दर संरक्षण गरेका छन् यहाँका जुन संरक्षणकर्ताहरूले अत्यधिक मात्रामा। यहाँ जो कोही पनि घुम्न आउँछन् भने यो टेम्पोररी रूपमा यो बोरा राखिएको छ, फोहोर फाल्नका लागि भनेर यहाँनिर राखिएको छ। एकदमै व्यवस्थितका साथ यो निर्माण गरिएको यो पार्क रहेको छ। प्राकृतिक रूपमा धरानका मेयर हर्क साम्पाङले के के विकास गर्नुभएको छ भन्ने जानकारी गराउनका लागि पनि यो म भिडियो सम्प्रेषण गरिरहेको छु। अब भने म प्रविधि रूपमा चाहिँ के के विकास गर्नुभएको छ र के के विकास गर्ने तर्खर गर्दै हुनुहुन्छ भन्ने जानकारी गराउनका लागि म अब प्रविधितर्फ म प्रवेश गर्दैछु। र हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँले के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै अब भने म अर्को प्रविधिमा के के विकास गर्नुभएको छ त्यसबारे जानकारी गराउनको लागि म अब भने म अर्को भिडियोको लागि म त्यसतर्फ प्रस्थान गर्दैछु। यो सर्दु खोला हो। सर्दु खोलामा अझै पनि यो आंशिक रूपमा पानी चाहिँ बगिरहेको हामी देख्न सक्छौँ। यो वृक्षारोपण गरेपछिको यो अर्को परिवर्तन हामी मान्न सक्छौँ, नत्र यो खोला यो मौसममा अत्यधिक मात्रामा सुक्खा हुने खोलामा पानी अहिले पनि बगिरहेको छ। एउटा आंशिक रूपमा सानो भए पनि मजाले बगिरहेको छ। यो सर्दु खोला हो। सर्दु खोलामा अझै पनि यो मौसममा आंशिक रूपमा पानी यसरी बगिरहेको छ। यो पानीलाई पनि सङ्कलन गरेर फेरि हामी खानेपानीको रूपमा उपभोग गर्नका लागि अर्को इन्टरकनेक्सन मार्फत चाहिँ पठाइएको छ, पठाउने व्यवस्था गरिएको छ। दर्शकवृन्द, यो रहेको छ सर्दुको सबैभन्दा पहिला निर्माण गरिएको हाइड्रो पावरको, नमुना हाइड्रो पावरको यो पावर हाउस हो। र यहाँदेखि कालो केबल छ। यो कालो केबल चाहिँ यो उपभोग गर्नका लागि पठाइएको पावर केबल रहेको छ। र यो कस्तो अवस्था छ, के छ, यो बारे पनि म जानकारी गराउनका लागि यहाँनिर म उपस्थित भएको छु। यहाँ देख्न सक्नुहुन्छ, अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सर्दु नमुना विद्युत उत्पादन स्थापना 2079 भनेर हामी देख्न सक्छौँ। यो चाहिँ सर्दु प्रोटोटाइप हाइड्रो पावर भनेर लेखेको छ। भिजन बाई हर्क साम्पाङ, मिस्टर हर्कराज साम्पाङ राई भनेर लेखिएको छ र उहाँले को भिजनमा निर्माण गरिएको यो पावर हाउस रहेको छ। र यो पावर हाउसभित्र यहाँनिर यसरी यो मोटर डाइनामोहरू चाहिँ फिट गरिएको छ। यसको भित्री संरचना चाहिँ यस्तो रहेको छ र यहाँबाट पनि उत्पादन गरिएका विद्युतहरू प्रयोग भइ नै रहेको थियो र भइ नै रहेको छ र एउटा यो साङ्केतिक रूपमा निर्माण गरिएको हामी मान्न सक्छौँ। यसको त्यस्तो औद्योगिक रूपले व्यावसायिक रूपले यसको उत्पादन नभए पनि यो एउटा नमुनाको रूपमा निर्माण गरिएको हाइड्रो पावर रहेको छ। र यहाँनिर ठ्याक्कै संरक्षित रहेको छ एकदमै, किनकि यहाँनिर ताला लगाएको छ। भित्रको केही प्राविधिक कुराहरू अथवा भित्रको उपकरणहरू चाहिँ टुटफुट हुनबाट बचाउनका लागि यसरी मजाले ताला लगाएको छ यसको ढोकामा। र यसको चाहिँ यो पावर हाउसतिर जाने पाइप, पानीको पाइप रहेको छ। यो पानीको पाइपले यहाँको जुन डाइनामोभित्रको जेनेरेटर छ, यो जेनेरेटर चाहिँ चलाउने गर्दछ र यहाँबाट उत्पादन भएको बिजुली अहिले चाहिँ यहाँ कन्ट्रोल बक्स पनि रहेको छ। यो कन्ट्रोल बक्स हुँदै उपभोक्ताको घरमा पुग्ने बनाइएको छ। र यो सबैभन्दा पहिलो प्राविधिक रूपमा प्रविधिको विकास गर्नका लागि निर्माण गरिएको यो सर्दुको हाइड्रो पावर रहेको थियो र रहेको छ। र यो सँगसँगै फेरि अर्को दोस्रो हाइड्रो पावर पनि निर्माण गरिएको छ। त्यस्तै गरी यो चाहिँ प्रविधिको विकासको लागि सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित 2080 स्थापना भनेर लेखेको छ। यसको चाहिँ vision by Mister Harkaraj Rai, mayor Dharan sub metropolitan city भनेर लेखेको छ। धरान उपमहानगरपालिका 20 नम्बर वडा कार्यालयको जुन भवनमा आइपुगेको छु र यहाँ ठ्याक्कै यसको ग्राउन्डमा देख्न सकिन्छ, यहाँनिर फन फन घुमिरहेको छ यो टर्बाइन, विन्ड टर्बाइन यहाँनिर जडान गरिएको छ र यो विन्ड टर्बाइनबाट विद्युत निकालिएको थियो र यो पनि एक किसिमको धरानमा सबैभन्दा पहिलो नमुना एउटा ऊर्जाको रूपमा हामी लिन सक्छौँ। र यहाँनिर हामी देख्न सक्छौँ यस अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 वडा कार्यालयको ठ्याक्कै कम्पाउन्डमा हामी यहाँ देख्न सक्छौँ। मजाले यो चलिरहेको छ। हावा त खासै त्यति धेरै चलेको त छैन, तैपनि यहाँनिर मजाले चलिरहेको छ। यसको मुनि चाहिँ यहाँ लेखेको छ धरान 20 विष्णु पादुका नमुना वायु ऊर्जा स्थापना 2079 भनेर लेखेको छ। धरान 20 विष्णु पादुका, यो चाहिँ विष्णु पादुका प्रोटोटाइप विन्ड एनर्जी भनेर लेखेको छ। यसको establish 2023 vision by Dharan mayor Mister Harkaraj Sampang Rai भनेर लेखिएको छ। र ठ्याक्कै पछाडिपट्टि नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्र घुम्ती महसुल सङ्कलन काउन्टर पनि यहाँ राखिएको छ। यहाँ त्यस्तै गरी यो म्याङ खोला खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको यहाँनिर भवन हामी देख्न सक्छौँ भने यसको ठ्याक्कै छेउमा रहेको यो चाहिँ 20 नम्बर वडा कार्यालय। यति बेला धरान वडा नम्बर 20 चिन्डे डाँडामा छु, जहाँ कि सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने स्थलबाट यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। र अगाडिपट्टि फ्रेममा म देखाउन चाहन्छु, यति सुन्दर देखिरहनु भएको छ यो धरान बजार छ अगाडिपट्टिको फ्रेममा। यो धरान बजार चाहिँ सबै एकदेखि 20वटा वडा यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ यो ठाउँ। र धरान वडा नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा आएको छु र यहाँनिर यति धेरै सुन्दर ठाउँमा सुम्निमा पारुहाङ जो चाहिँ दक्षिण एसियाकै सबैभन्दा ठुलो प्रतिमा निर्माण हुनेवाला छ। र
यो प्रतिमा विशेष गरी किराँत समुदायहरूको ऐतिहासिक आस्थाको धरोहरको रूपमा चिनिने सुम्निमा पारुहाङको प्रतिमा, अर्धकदको प्रतिमा यही ठाउँमा निर्माण हुनेछ र त्यसको लागि शिलान्यास भइसकेको छ भने अब निर्माण प्रक्रियामा रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, यो अहिले निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। यहाँ मौलिक घर बन्दैछ। यसको आफ्नै विशेषता र महत्त्व रहेको यो घरको धमाधम निर्माण हुने क्रम जारी रहेको छ। यो पनि विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानका लागि, ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँहरूको सम्मानका लागि निर्माण गर्दै गरेको यो पार्क रहेको छ। यहाँ वरिपरि अझै पनि बन्ने क्रम जारी नै रहेको छ र विशेष गरी यो पार्कमा आफ्नो मौलिकतालाई प्रस्तुत गर्नका लागि अथवा आफ्नो मौलिक कुराहरूलाई प्रवर्धन गर्नका लागि निर्माण गरिँदै गरेको यो पार्क रहेको छ। यो पनि एकदमै यो विशेष गरी अपाङ्ग मैत्री रहेको छ। अहिले जुन यो रेलिङहरू छ, यहाँ दुईटा व्हिलचेयरलाई एक आपसमा आवाजात गर्न सजिलो होस् भन्नका लागि त्यही आधारमा चाहिँ निर्माण हुँदै गरेको यो पनि एउटा ऐतिहासिक पार्क निर्माण हुँदै गरेको छ। यहाँ अहिले भौतिक रूपमा निर्माण हुने संरचनाहरूको एकदमै निर्माण हुने क्रम जारी रहेको छ। अत्याधिक मात्रामा यो पनि सुन्दर बन्दैछ र बन्ने क्रममा रहेको छ। आज पनि यहाँ श्रमदान मार्फतै निर्माण हुँदै गरेको हो। यसको पनि आफ्नै मौलिक विशेषता, त्यसै गरी आफ्नै ऐतिहासिकता पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको यो भिजनमा, उहाँको परिकल्पनामा निर्माण हुँदै गरेको यो संरचनाहरू हुन्। सुन्दर बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ पनि स्थानीय विकास, जो चाहिँ जनताको विकास जनताकै लागि भनेर मूल नाराका साथ यहाँ पनि कुनै पनि सरकारी बजेटहरू प्रयोग गरिएको छैन र नगर्ने भन्ने कुरा रहेको छ। र यो पनि एक किसिमको ऐतिहासिक रूपमा निर्माण हुँदै गरेको छ। अहिले यो संस्कृति विकासका लागि भनेर निर्माण गरेका विभिन्न सांस्कृतिक रूपले प्रतिनिधित्व गर्ने यहाँ च्याब्रुङ राखिएको छ लिम्बूहरूको यहाँनिर। त्यसै गरी एउटा श्रम संस्कृति पार्कभित्र निर्माण गरिएकी संरचनाहरू हुन्। यसको आफ्नै छुट्टै महत्त्व र विशेषता रहेको छ र यो सांस्कृतिक रूपले विशेषता रहेको अन्य संरचनाहरू पनि यो भित्र निर्माण हुने क्रम जारी रहेको छ। हामी देख्न सक्छौँ यहाँ यो यसको अलग्गै अर्थ रहेको छ। बिरुवा एउटा रोपिरहेको जस्तो हामी देख्न सक्छौँ। यो आरा धरान जुन चाहिँ सबैभन्दा पहिलो निर्माण गरिएको संरचना यो रहेको थियो। श्रमदानबाटै यो पनि निर्माण गरिएको थियो। आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रमदान मार्फत निर्माण गरिएको यो आरा धरान जुन चाहिँ सबैभन्दा पहिलो निर्माण गरिएको संरचना रहेको छ र यो धरानको एउटा ऐतिहासिक विशेषता पनि बोकेको यो संरचना हो। किनकि यसले धरानको एउटा ऐतिहासिक विशेषता बोकेको यो ठाउँ रहेको छ। यो प्रतिमा निर्माण गरिएको छ।